कार मै देह व्यापार, 6 पुरुष साथ 1 महिला पक्राउ। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। होटल तथा फ्ल्याट भाडामा लिएर देह व्यापार हुने गरेका समाचार प्रकाशनमा आइरहेका हुन्छन्, तर कार मै देह व्यापार गरेको घटना समेत प्रकाशनमा आएको छ। भारतको उत्तर प्रदेश राज्यको अम्बेडकर नगर जिल्लामा प्रहरीले कारभित्र अनैतिक काम भइरहेको अवस्थामा 7 जनालाई गिरफ्तार गरेको छ। पक्राउ पर्नेमा 6 पुरुष र 1 महिला छन्। उनीहरू एउटै कारमा थिए। उनीहरूले अश्लील गतिविधिमा संलग्न रहेको अवस्थामा पक्राउ गरेको प्रहरीको भनाइ छ। बसखारी थाना क्षेत्र अन्तर्गत गस्तीमा रहेको प्रहरी टोली राजमार्गमा रोकिएको एउटा कारमा उनीहरूलाई आपत्तिजनक अवस्थामा फेला परेको हो। उनीहरूको साथबाट 10वटा कन्डम, 1770 रुपैयाँ नगद र 7 मोबाइल फोन बरामद भएको प्रहरीले जनाएको छ। त्यस्तै अर्को एक घटनामा प्रहरीले 2 पुरुष र 1 महिलालाई पक्राउ गरेको छ। बेवना थाना क्षेत्र अन्तर्गत चेकिङका क्रममा एक कारमा 2 पुरुष र 1 महिला आपत्तिजनक अवस्थामा फेला परेको थियो। उनीहरूको साथबाट प्रहरीले 3 प्याकेट कन्डम, 4 मोबाइल फोन र 2600 रुपैयाँ नगद बरामद भएको प्रहरीको भनाइरहेको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस यति ताजा न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।